श्रीमद् भागवत महापुराणको दशम स्कन्ध अहिले 70 अध्यायको बीचमा भगवान कृष्ण सवारी हुनुभयो, माने बलराम के अरे नारद ऋषि जानुभयो हस्तिनापुरमा। मेरै जस्तो सभा तपाईँले कहीँ देख्नु भएको छ महाराज भनेर सोध्नुभएको थियो। तपाईँको जस्तो सभा त कहीँ पनि छैन महाराज, भएर के गर्ने भन्नुभयो। के छ र भन्दा तपाईँको पिताजी राजा पाण्डु नरकमा हुनुहुन्छ भनेर युधिष्ठिर महाराजलाई नारदले भनिदिनु भयो। मेरो पिताजी किन नरकमा जानुभयो भनेर सोध्नुभएको थियो। तपाईँको पिताजीले त्रिगमन गर्दा गर्दै मृत्यु भएको कारणले नरकै वास भएको छ भनेपछि लो मेरो भगवान कसरी उद्धार गर्न सकिन्छ त मेरो बुबालाई भनेर सोद्धा अरूबाट सम्भव छैन। राजाले गर्दा रासु यज्ञ, जनताले गर्दाखेरिमा अर्को यज्ञ हुनुपर्छ सप्ताह, त रासु यज्ञ गरौँ भनेर निर्णय गरिसकेपछि रासु यज्ञको लागि सारा तयारी भयो। तर यज्ञमा सामग्री के के चाहिन्छ भनेर सोद्धा यज्ञको सामग्री भनेको सबभन्दा पहिला सोध्नुपर्छ तपाईँको मामाका छोरा कृष्ण भगवानलाई। लौ त प्रभुलाई नै सोध्न जाऊँ भनेर राजा युधिष्ठिर नाम गरेको राजाको राज दरबारमा सोध्न गए। नारद ऋषिले कृष्ण भगवानलाई गएर निमन्त्रणा दिनुभयो। दुईपट्टिको निमन्त्रणा प्रभुलाई आयो। एउटा एक नम्बरको निमन्त्रणा कोबाट आयो? एक नम्बरको निमन्त्रणा चाहिँ आयो जब यस किसिमबाट भगवान कृष्णचन्द्र परमात्मालाई नारदबाट हस्तिनापुरमा रासु यज्ञ गर्ने। अर्को निमन्त्रणा आयो जब यस किसिमबाट जरासन्धले थुनिएका 20,800वटा राजकुमारलाई मुक्ति गराइदिनु पर्यो भन्ने विषयमा दुईपट्टिको निमन्त्रणा आयो। कतापट्टि जाने? दुईटा निमन्त्रणाको लागि आफूलाई कहाँ जाने भनेर जब नारद नाम गरेको जब भगवान कृष्णले सोधिबक्स्यो आफ्नो प्यारो सचिव उद्धवलाई, बाबु उद्धव कता जाने हो भन्दा अनि उद्धवले बिन्ती गर्नुभयो, भगवान जाने सुने केही छैन, मैले के भनौँ भन्दै बिन्ती गर्नुहुन्छ। प्रभुजीका पाउ परे उद्धव हात जोरी, प्रभुजीका पाउ परे उद्धव हात जोरी, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरि।
आए प्रभुजीका पाउ परे उद्धव हात जोडे, जान सुन्नु केही छैन बिन्ती गर्छु हरे। प्रभुजीका पाउ परे उद्धव हात जोडे, जान सुन्नु केही छैन बिन्ती गर्छु
हरे। प्रभुजीका पाउ परे उद्धव हात जोरे, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे।
हरे। प्रभुजीका पाउ परे उद्धव हात जोडे, जान सुन्नु केही छैन बिन्ती गर्छु हरे।
ए प्रभुजीका पाउ परे उद्धव हात जोरे, जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे।
प्रभुजीका पाउ हात जोडे, जान सुन्नु केही छैन बिन्ती गर्छु हरे। प्रभुजीका पाउ परे उद्धव हात जोडे, जान सुन्नु केही छैन बिन्ती गर्छु हरे।
हेर जान्नु सुन्नु केही छैन बिन्ती गर्छु हरे।
अरे जान सुन्नु केही छैन बिन्ती गर्छु हरे।
जाने सुने केही छैन भगवान एउटा बिन्ती गरौँ है भने ल भन। एकादेशमा एउटा राजाको छोरा रहन्छन् र छोरा पाउने यज्ञ गरेको, आखिरमा छोरो त जन्मियो, यज्ञको व्यतिरिक्तको प्रभावबाट छोरो अन्धो। अर्को देशमा एउटा राजाको यस्ता कारणबाट जब फेरि के रहेछ, छोरा रहन्छन्, यज्ञ गरेको छोरी जन्मियो महाराज। छोरी जन्मदाखेरिमा जब यस्ता प्रभावबाट त्यो छोरीकन जब तीन तनी राजाको छोरो अन्धो अर्को राजा छोरी तीन तनीको बिहा गरिदिएछन्। तीन तनी र अन्धो गइराखेका थिए, बाहुनको छोरो लङ्गडो त्यहीँ आएछ, लङ्गडोपट्टि पो बन्दोबस्त मिलाउन थालिछ त्यो तीन तनी त। लौ त भनेर यस कारणले त्यो तीन तनी र लङ्गडोको सम्बन्धलाई कायम गर्नका लागि अहिले अन्धाका उपरमा गएर अब त्यसलाई मार्ने अठोट गरेछन्। त्यो जब लङ्गडो लिएर तब तीन तनीले केरी मार्ने भन्दाखेरिमा सबभन्दा उपाय यो मासु खान्छ, सर्प मारौँ भनेर डरलाग्दो कालो गोमन सर्प मारेर त्यसलाई जब जीवनको निमित्त मासु पकाऊ भनेर पकाउन दिएको, आखिरमा मेरो महाराज त्यो बडो अन्धो मासु पकाउन लाग्यो, चारैपट्टिबाट धुवाँ निक्लने प्वाल पनि बन्द गरिदिएछन्। निचरेको छ, बारम्बार पकाएको छ, पाक्छ कि भनेको छ, रङमङ्गेको छ, जब डरलाग्दो प्रकारको यस किसिमबाट कालो ग्यास रूपी विषको प्रभाव र धुवाँको जब चिसो दाउराको पिरो धुवाँको प्रभावले त्यो अन्धाले आगो फुक्दा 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 अन्धाको आँखा छ्याङ्ग खुलेछ, खुलिदियो। एकदम बलवान थियो यसो कान थाप्या त माथि त आफ्नै पत्नी र अर्को गुनगुन पो छ उहाँ माथि, तँलाई ढुँडे तँलाई पर्खेस। त्यसपछिबाट झ्यापाम फालेर गएर त्यही लङ्गडाको छोटो गोडामा समातेर तानन तानेर तीन पटक घुमाएर त्यसका छातीमा लगेर बजारिदिएको थियो। झ्याप्पै जब यस किसिमबाट दुईटैलाई मारिदिन्छु भनेको त लङ्गडाको छोटो गोडामा समातेर तान्दा त गेडी खड्किएर चाहिँ क्या हो ट्वाक्क मिलेर सोझिएर उत्रै भएछ। फेरि छातीमा बजार्दाखेरि तीन तनीको दुई तन मात्रै बाँकी रही, एक तनमा दुई तन बाँकी रही, एक तन चाहिँ फेरि शरीरभित्रै प्रवेश गरेछ। सबैको अङ्ग खुवा ठिक भयो, लङ्गडाको गोडो सोझियो, तीन तनीको दुई तन, अन्धाको आँखा खुल्यो। महाराज परीक्षित, यसै कारणले यहाँहरूसँग भगवान प्रभुसँग उद्धवले बिन्ती गरेका छन्, प्रभु हजुरले नजानेको कुरा के छ, यस्ता अङ्ग प्रत्यङ्गवादीहरू त यसरी सफल भइरहेका छन् भनेदेखि हजुरसँग फेरि मैले बिन्ती गर्नु पर्ला भन्दाखेरि म अब कहाँ जाने, हस्तिनापुरमा जाने, दिग्विजय गर्ने अनि मात्रै राज्य सत्ताको प्रयोजन गर्ने भनेपछि अहिले हस्तिनापुर सवारी हुनुभयो। अनि भगवान कृष्ण आठवटा रानी, दाजु बलराम, भाउजू रेवती अनि साथी उद्धवको साथमा नारदका पासमा सवारी हुनुभयो र सबले बिन्ती गरे, हरे कृष्ण काले नकले नजर जुदाउने, हे मुसुके हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने,
हे मुसुके हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने।
हरे कृष्ण काले नजर जुदाउने, ओ मुसुके हाँसेपछि मनै चुडाउने।
हाय कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने।
हरे मुसुके हाँसेपछि मनै चुडाउने।
प्रभु मुसुकै हाँसेपछि मनै चुडाउने।
दिल्लीपुरी हस्तिनामा सबै परे दङ्ग,
दिल्लीपुरी हस्तिनामा सबै परे दङ्ग,
प्रभुजीको पाउमा परी खेल्छ सबै रङ्ग।
हरे कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने।
ए मुसुके हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, ओ मुसुके हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने।
हरे कृष्ण काले नकले नजर जुदाउने, ओ मुसुके हाँसेपछि मनै चुडाउने।
कृष्ण काले नकले नजर जुदाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। प्रभु मुसुकै हाँसेपछि मनै चुडाउने।
फेरि मुसुके हाँसेपछि मनै चुडाउने।
अरे मुसुकै हाँसेपछि मनै चुडाउने।
महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो। अब त्यसदेखि पछाडि लौ त मेरो भगवान अब म के गरौँ भनेर युधिष्ठिर महाराजले सोद्धा मेरो पिताजी उद्धार गर्न के गर्नु पर्ला प्रभुभन्दा राजसूय यज्ञ संसार सारा जित त्यस ठाउँबाट ल्याएको सम्पत्तिहरू सारा प्रयोजन गरेर अब चार भाइलाई चार दिशा जिताउनु भयो। चारै भाइले पूर्व पश्चिम उत्तर दक्षिण भीमसेन अर्जुन नकुल सहदेवले जिती र सम्पत्ति ल्याएर थुपारिसकेपछि अब मगध देश हान्न जरासन्धको दरबारमा चाहिँ भीमसेन अर्जुन र भगवान कृष्ण बाल ब्रह्मचारी भएर प्रवेश गर्दै होई बक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्।